वीरगञ्जतर्फ लाग्नेछौँ। वीरगञ्जको नारायणी अञ्चल अस्पतालमा यति बेला 4 जना कोरोना संक्रमित बिरामीहरूलाई डिस्चार्ज गर्ने तयारी भएको छ, जो पूर्ण रूपमा निको भएपछि यति बेला नारायणी अञ्चल अस्पतालमा हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हुनुहुन्छ। यति बेला हामी वीरगञ्जतर्फ जानेछौँ। हरिशङ्कर, अहिले 4 जनालाई डिस्चार्ज गर्ने तयारी गरिएको भनिएको छ, के छ यस विषयमा थप जानकारी गराउनुहोस्।
राजीव, जुन यहाँ वीरगञ्जको वडा नम्बर 2 छपकैया स्थित मस्जिदबाट जुन 3जना फेला परेका थिए कोरोना सङ्क्रमितको, जुन 3जनाको पोजिटिभ देखिएको थियो र एकजना रौतहटको गरी 4जना जुन उपचार भइरहेको थियो नारायणी अस्पतालमा, उहाँहरूको आज पूर्ण रूपमा निको भएर उहाँहरू डिस्चार्ज भइरहनु भएको छ। हामी हेर्न सक्छौँ यो अहिले उहाँको डिस्चार्जको लागि चिकित्सकदेखि लिएर प्रहरीदेखि लिएर सञ्चारकर्मीहरू सबैको उपस्थिति रहेको छ। उता हेर न, भारतका 3जना जमाती जुन हुन्थ्यो, 3जना जमातीमा देखिएको थियो कोरोना सङ्क्रमित। उहाँहरूलाई दुई पटक उहाँहरूको रिपोर्ट नेगेटिभ आएपछि मात्रै उहाँहरूलाई डिस्चार्ज गर्ने तयारी भइरहेको छ। अहिले हामी पूर्ण यहाँका अस्पतालका चिकित्सकहरू पूर्ण रूपमा तयारी अवस्थामा छन् उहाँहरूलाई डिस्चार्ज गर्नका लागि र उहाँहरूलाई डिस्चार्ज गरेर लैजानको लागि एम्बुलेन्स पनि लागेको छ। उहाँलाई नेपाल सरकारका राष्ट्रिय मुस्लिम आयोगका प्रतिनिधिले उहाँहरूलाई आफ्नो जिम्मामा लिएर वीरगञ्जको छपकैया स्थित रहेको एक घरमा उहाँहरूलाई राखेर व्यवस्थापन गर्ने योजना रहेको बताइएको छ। राजीव,
अब कति समयदेखिको यो अहिले तयारी हो, अब के छ अहिले पछिल्लो अवस्था र आज मात्रै विशेष गरी अन्य व्यक्तिहरूमा पनि त्यहाँ सङ्क्रमण देखिरहँदा दुईजनाको अहिले उपचारपछि पूर्ण रूपमा निको भएर जाँदै गर्दा यी सबै कुराहरूले गर्दा आम मानिसहरूले र त्यहाँका नागरिकहरूले भन्ने कुरा चाहिँ के छ?
अहिले नारायणी अस्पतालमा वीरगञ्जबाट जुन 7जना अहिलेसम्मको जुन सङ्क्रमित देखिएका थिए, जसबाट 4जना आज डिस्चार्ज भइरहेको अवस्था छ। 3जना अहिले उपचारको क्रममै हो, 2जना आज मात्रै पोजिटिभ देखिएको छ भने अरू एकजना सर्लाहीका हुनुहुन्छ, उहाँलाई अहिले उपचार भइरहेकै छ र आज जुन देखिएको थियो 2जना उहाँलाई पनि अस्पतालमा ल्याएर अहिले उपचार गर्ने कार्य भइरहेको छ भने जुन निको भइसकेको अवस्था छ उहाँलाई एकदम स्वागत तरिकाले उहाँलाई डिस्चार्ज गर्ने योजना रहेको छ। यहाँ प्रहरी प्रशासनदेखि लिएर चिकित्सकहरूको टोली पनि उपस्थित छ, यहाँ सञ्चारकर्मीहरू पनि उपस्थित छ। सामाजिक दूरी कायम गरेर उहाँहरूलाई, जसबाट एकजना हुनुहुन्छ रौतहटको, उहाँलाई एम्बुलेन्सबाटै रौतहट पुर्याइनेछ भने 3जना जुन भारतीय नागरिक हुनुहुन्छ उहाँहरूलाई यहीँ मुस्लिम आयोगका प्रतिनिधिको जिम्मामा लगाएर यहीँ वीरगञ्जमै राख्ने योजना रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। राजीव,
हरिशङ्कर, अब उहाँहरू यहाँबाट डिस्चार्ज भएर फर्किसकिसकेपछि उहाँहरू कति समय फेरि होम क्वारेन्टाइनमा रहनुहुनेछ या उहाँहरूलाई कसरी राखिनेछ, के भनिएको छ?
उहाँहरूको रिपोर्ट दुई पटक नेगेटिभ देखिएपछि मात्रै पूर्ण रूपमा निको भइसकेको भनेर यकिन भएको कारणले उहाँहरूलाई आज डिस्चार्ज भइरहेको छ र उहाँहरूलाई अहिले एउटा घरमा कसैसँग सम्पर्क नहुने गरी छपकैया स्थित एक घरमा राखिनेछ। त्यो राष्ट्रिय मुस्लिम आयोगका प्रतिनिधिको जिम्मामा कि कसैसँग सम्पर्क नहुने गरी उहाँहरूलाई राखिनेछ र एकजना जुन रौतहटका हुनुहुन्छ उहाँलाई आफ्नै जिल्ला पठाइने बताइएको छ र अहिले जुन उहाँलाई डिस्चार्ज गर्ने पूर्ण तयारी भइसकेको छ, तर अहिले बाहिर निस्कि नसकेको अवस्था छ।
अब उहाँहरूलाई विशेष गरी आज जो व्यक्तिहरूमा सङ्क्रमण देखियो या अन्य व्यक्तिहरू जो पहिलादेखि नै त्यहाँ उपचार गराइरहनु भएको छ, उहाँहरूको पछिल्लो स्वास्थ्य अवस्था चाहिँ कस्तो छ, के भनिएको छ?
अहिलेसम्म सबैको स्वास्थ्य अवस्था सामान्य नै छ। 4 जना त पूर्ण रूपमा निको भइसक्नु भएकै छ भने अरूजनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। आज पनि दुईजनामा जुन देखिएको छ पोजिटिभ, उहाँहरूको अवस्था स्वास्थ्य अवस्था पनि सामान्य नै रहेको छ र उहाँहरूको पनि उपचार आजदेखि नियमित रूपमा हुनेछ। अहिले हामी हेरिरहेको छौँ यहाँ
दर्शकवृन्द, यति बेला यहाँहरूलाई हामीले वीरगञ्ज नारायणी अञ्चल अस्पताल परिसरबाट त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदैछौँ। विशेष गरी आज यहाँबाट केही व्यक्तिहरू निको भएर डिस्चार्ज हुने अवस्थामा रहेको र उहाँहरू केही समयपछि डिस्चार्ज उहाँहरूलाई गरिने भनेर भनिएको छ र डिस्चार्जको तयारी अहिले त्यहाँ भइरहेको छ र डिस्चार्ज भएसँगै उहाँहरू फेरि होम क्वारेन्टाइनमा गएर बस्नुपर्नेछ। यति बेला हरिशङ्कर शर्मा फेरि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ।
एम्बुलेन्स सञ्चालकदेखि लिएर उहाँलाई सपोर्ट गर्ने सम्पूर्ण नर्स स्टाफहरूले पनि विशेष गरेर धन्यवाद दिनुपर्छ।
चिकित्सकहरूको टोली पनि तिर आइरहेको छ।
वीरगन्जबाट चाहिँ सफल उपचार गरेर गइएको छ। यसरी केही बेरमा
के देखाउन त हेर्नु देखाउन
एकजना अझै बाहिर आउँदै हुनुहुन्छ। हामी यहाँ 3 बजेदेखिबाट चाहिँ छोडिने र बिदाई गर्ने कार्यक्रम रहेको अवस्थामा 3 बजेभन्दा पहिले नै आएर हामी यहाँ बसेको र अहिले भर्खरै उहाँलाई एकजनाको बिदाई गरेर एम्बुलेन्समा राखिएको छ।
उहाँहरूको डिस्चार्जको लागि यहाँ सञ्चारकर्मीहरू 2 घन्टा पहिलादेखि नै 2 बजेदेखि नै प्रतीक्षामा रहेको थियो र अहिले आएर उहाँलाई भर्खरै यहाँबाट डिस्चार्ज गरिँदैछ।
अब केही बेरमा एम्बुलेन्स चालकलाई पनि यहाँबाट पठाइनेछ।
उहाँबाट चिकित्सक आइसक्नु भएको छ, जानकारी दिइराख्नु भएको छ अहिले उहाँबाट आउँदै हुनुहुन्छ भनेर।
सो केही बेरमा फेरि पुनः म हुनेछु।
अहिले यहाँ मेडिकल सुपरिन्टेन्डेन्टदेखि लिएर कोरोना रोकथाममा खटिएका चिकित्सकहरूको टोलीको उपस्थिति छ।
अहिलेको लागि यतिमै उद्धृत लिन चाहन्छु। सबैजनालाई धन्यवाद। सुरक्षित बस्नुहोस्।
सञ्चारकर्मीहरूसँग उहाँ अहिले कुराकानी गरिरहेको अवस्था छ। नीरज कुमार सिंह उहाँ हुनुहुन्छ, डाक्टर नीरज कुमार सिंह हेर्न सक्छौँ।
देख ले, नेगेटिभ पोजिटिभ देख लिए, रख लिए 2 दिन हो गइल बा।
अहिले उहाँ जानकारी दिइराख्नु भएको छ। जुन 3 जना भारतीय नागरिक हुनुहुन्छ उहाँलाई यहीँ छपैयाको यतिमखाना नजिकै रहेको एक घरमा राखिनेछ। अहिले
मुस्लिम आयोग से के आइल बा हो? मुस्लिम आयोग से के आइल बा?
यहाँ एउटा अर्को एम्बुलेन्स निस्किरहेको छ जुन अहिले हामी हेर्न सक्छौँ। यहाँ चिकित्सकदेखि लिएर प्रशासन सञ्चारकर्मीहरूको टोली यहाँ एकदम प्रतीक्षारत रहेको अवस्था छ, कुन बेला उहाँहरू निस्किनुहुन्छ भनेर। एकजनालाई मात्रै अहिलेसम्म अस्पतालबाट निकालिएको छ। जुन उता अर्को यो कुन के को लागि नेगेटिभ हो?
त्यो मरेको महिलाको, त्यो महिलाको नेगेटिभ होइन,
PCR महिलाको हो, महिलाको हो। राजीव अहिले उहाँ डाक्टर नीरज कुमार सिंह हुनुहुन्छ, जुन जानकारी गराइराख्नु भएको छ। आज जुन बिहान महिलाको मृत्यु भएको थियो, उहाँको यो जुन टेस्ट भएको छ PCR test negative आएको छ।
महिलाको चाहिँ भन्यो।
ऱ्यापिड टेस्टमा भने पोजिटिभ आएको थियो, तर PCR test भनेको भने नेगेटिभ आएको छ। जुन वीरगञ्जको लागि खुसीको कुरा भनेर उहाँ जानकारी गराइराख्नु भएको छ। त्यो बिहान ब्लड क्यान्सरले ग्रसित हुनुहुन्थ्यो र जुन अचानक उहाँको स्वास्थ्य स्थितिमा समस्या आएपछि हिजो उपचारको लागि नेसनल मेडिकलमा भर्ना जानुभएको थियो, तर त्यहाँ बेड खाली नभएको कारणले एडभान्स
ए विनोद भाइ हो गए गला मिल लिए तनका
एकजनाको त्यो महिला मृत्यु भएको
हस्पिटलमा पठाइएको थियो। त्यहाँ
कोरोना वाला
महिलाको चाहिँ PCR negative आएको छ।
पनि बेड खाली नभएपछि तराई अस्पतालमा पठाइएको थियो। जुन तराई अस्पतालमा चेक ऱ्यापिड टेस्टको क्रममा पोजिटिभ देखिएको थियो, तर अहिले नेगेटिभ भने PCR test भने नेगेटिभ देखिएको छ।
टेकुले नै गरेको अरे।
ए मुस्लिम ए विनोद भाइ मुस्लिम आयोगको मान्छे आछ?
अन्य जुन निको भइसक्नु भएको छ उहाँहरूलाई
ए यार जानकारी मिलाएर हमने के भी ना सर रहे बाद में पकड़े में सजिलो होई।
अहिले हामी हेरेका छौँ दर्शकवृन्द, अहिले
कौन कौन रहे
यहाँ एकदम कोरोनाबाट निको भएकालाई डिस्चार्ज गर्नका लागि यहाँ प्रशासनदेखि लिएर चिकित्सकहरूको टोली प्रतीक्षारत रहेको छ।
भेट्यो भेट्यो भन्दै थियो माथि ठिकको ढुक्क
ओ सर, एकचोटि यता आउनु न।
सर यहाँ ठ्याक्कै तपाईँ लाइभमा टाउको मात्रै गयो सर। आउँदैन आउँदैन हामी यता। ए साथीहरू नगइदियो है, यहाँ टिप्पणी गर्दा हामीलाई पनि गाह्रो भयो।
मान्छे आएन आयोगको
अहिले मुस्लिम आयोग, राष्ट्रिय मुस्लिम आयोगको सम्पूर्ण पदाधिकारीहरू आइ नसकेको अवस्था छ।
सबै आफ्नै लागि हो त।
त्यसैले उहाँ तीनजनालाई अहिलेसम्म डिस्चार्ज गरिएको छैन, अस्पतालबाट भने निकालिएको छैन। एकजना रौतहटका हुनुहुन्छ जुन युवा, उहाँको अभिभावक आइसकेको कारणले उहाँलाई निकालेर अहिले एम्बुलेन्समा राखिएको छ।
सङ्ख्यामा मान्छे
हरिशङ्कर, तपाईँ अहिले पक्कै पनि यहाँ मलाई सुनिरहनु भएको होला र केही समय अगाडि मात्रै यहाँले जानकारी गराउनु भयो, विशेष गरी जो महिलामा कोरोनाको सङ्क्रमण सुरुवातमा देखिएको भनिएको थियो, पछि उहाँको मृत्यु भइसकेको र अहिले उहाँमा फेरि परीक्षण गर्ने क्रममा उहाँमा नेगेटिभ देखियो भन्ने कुरा आएको छ। यहाँले त्यो जानकारी पनि गराउँदै हुनुहुन्थ्यो र उहाँको शवलाई त्यहाँबाट भर्खरै लगिएको हो।
अहिले उहाँको शवलाई नारायणी अस्पतालमै राखिएको छ। भर्खर उहाँलाई फोन मार्फत डाक्टर निरज कुमार सिंहलाई फोन मार्फत नेगेटिभ रिपोर्ट आएको भनेर जानकारी आएको छ। त्यसैले उहाँले हामीलाई अहिले भर्खर जानकारी गराउनु भयो, उहाँको रिपोर्ट नेगेटिभ आएको छ। अब प्रश्न भइसक्यो कि उहाँ यो कोरोनाको कारणले भन्ने मृत्यु भएको छैन, उहाँको आफ्नै जुन रोग थियो जुनले ब्लड क्यान्सरले ग्रसित हुनुहुन्थ्यो त्यसबाट हुन सक्ने होला, तर यो कोरोनाबाट भन्ने नभएको पुष्टि भएको भनेर जानकारी दिनुभयो। अहिले हामी हेरिरहेछौँ।
हरिशङ्कर, अहिले त्यहाँबाट जो डिस्चार्ज गर्न लागेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमध्ये कसलाई त्यहाँबाट अहिले पठाइयो र को को बाँकी हुनुहुन्छ, के छ?
अहिले पनि अहिले चारजना जुन डिस्चार्ज हुनुभएको छ, चारजना, जुन तीनजना भारतीय नागरिक हुनुहुन्छ जुन जमातीबाट आउनु भएको थियो र छपैयाबाट जुन मस्जिदमा लुकेर बसेको अवस्थाबाट उहाँलाई ल्याइएको थियो। उहाँ तीनजना र एकजना रौतहटका युवा गरी चारजना हुनुहुन्थ्यो अझ डिस्चार्ज हुने। उहाँहरू तीनजना 28 गते चैत्र 28 गते भर्ना हुनुभएको थियो भने वैशाख 1 गते रौतहटका युवा भर्ना हुनुभएको थियो र उहाँहरूको चारैजनाको दुई पटक नेगेटिभ रिजल्ट आइसकेको कारण, रिपोर्ट नेगेटिभ आइसकेको कारण काठमाडौँबाट उहाँहरूलाई पूर्ण रूपमा निको भइसकेको भनेर यकिन गरेर मात्रै आज डिस्चार्ज गरिएको हो। अहिले अब यो जुन रौतहटका युवा हुनुहुन्छ उनलाई यहाँबाट लगिँदैछ, एम्बुलेन्स यहाँबाट हिँडिसकेको अवस्था छ। अब अहिले अब फेरि यहाँ उहाँलाई डिस्चार्ज गर्ने काम हुँदैछ। अहिले चारजना मध्ये एकजनाले लगिँदैछ युवालाई जो रौतहटका हुनुहुन्छ। एकदम अहिले यहाँ हर्षोल्लासका साथ चिकित्सकदेखि लिएर प्रशासनदेखि लिएर सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ।
सब बस्ती भइसकेको छ नर्सहरू। के भन्नु हजुर, फेरि सिद्धार्थ जान्छन् रे। सिद्धार्थमा गएर थप जमातीहरूलाई पनि राखेर ल्याएर अनि यतासँग राखेर आउँछ। त्यही भएर क्यास एन्ड केयर अहिले जुन यो डिस्चार्ज हुन्छ नि, यो सँगै राख्नु।
यहाँ अर्को एम्बुलेन्स पनि यहाँ एउटा गइरहेको छ, जुन सिद्धार्थ स्कुलमा रहेका अन्य
तिनजना सङ्क्रमित डिस्चार्ज हुन्छ नि, उहाँहरूलाई पनि त्यहाँ राखेर सिद्धार्थ ल्याएर सिद्धार्थबाट टिपेर यहाँ ल्याउँछ कि सबैलाई
यो जुन यहाँ तीनजना हुनुहुन्छ निको भएको, उहाँहरूलाई यो एम्बुलेन्समा राखेर क्वारेन्टाइनमा लगिनेछ। सिद्धार्थ स्कुल स्थित क्वारेन्टाइनमा लगेर अनि त्यहाँ रहेका अन्य जुन नेगेटिभ देखिएको छ, जसमा यो सङ्क्रमण देखिएको छैन, उनीहरू सबैले ल्याएर यो जमातीहरूलाई यहाँ छप्पैयाको जुन मस्जिद अगाडि जुन यतिम खानाको अगाडि एउटा भवन, नयाँ भवनको व्यवस्था गरिएको छ, राष्ट्रिय मुस्लिम आयोगले व्यवस्था गरेको छ। त्यही भवनमा यो निको भएका सङ्क्रमित र उहाँ जुन क्वारेन्टाइनमा बसिराख्नु भएको अन्य जमातीहरू हुनुहुन्छ, अब उहाँहरूको पनि 2-3 हप्ता नै भइसकेको कारणले गर्दा उहाँहरूलाई पनि अब ल्याएर सुरक्षितका साथ यहाँ यो भवनमा, यहाँ छपैया स्थित भवनमा राखिने कार्य भइरहेको छ, जुन जसको जिम्मा राष्ट्रिय मुस्लिम आयोगले लिनेछ। कसैसँग सम्पर्क नहुने गरी, त्यो घरबाट ननिस्किने गरी, ननिस्किने र कसैसँग सम्पर्कमा नआउने, त्यो यो जिम्मा भने राष्ट्रिय मुस्लिम आयोगको प्रतिनिधिले लिनेछ। त्यसैले गर्दा उहाँहरूलाई अहिले त्यो तीनजना जुन हुनुहुन्छ निको भएको, उहाँले यही एम्बुलेन्समा राखेर क्वारेन्टाइनमा लगिनेछ सिद्धार्थ स्कुल स्थित। अहिले अन्य तीनजनाहरूलाई अब ल्याउने कार्य भइरहेको छ। एकजना त्यो रौतहटको युवालाई भने निकालिसकिएको छ। अहिले उहाँहरूलाई निकालिसक्यो, हामी हेरिरहेछौँ, उहाँ निस्किराख्नु भएको छ। एकछिन है,
सर अब अलिकति त सर दिनु सर।
हामी त्यहाँ सेनिटाइजरको मेसिन, जुन सेनिटाइजरको घर सेनिटाइजर राखिएको छ, जुन अस्पतालमा प्रवेश गर्ने मान्छेदेखि लिएर निस्किने मान्छेको लागि सेनिटाइजर हुने व्यवस्था त्यो राखिएको छ, त्यहीबाट निस्किराख्नु भएको छ। उहाँहरू निस्किसक्नु भएको छ। अब उहाँ हामी हेर्न सक्छौँ, सेतो कपडामा हुनुहुन्छ, हातमा झोला बोकेको, हातमा झोला उहाँहरूलाई तालीका साथ एकदम विदाई गरिँदैछ, यहाँबाट डिस्चार्ज गरिँदैछ, हातमा फुलसहित। होला न राजीव, यहाँ हामी हेरिरहेछौँ, उहाँ चिकित्सकहरूको टोलीले उहाँहरूलाई विदाई गरिराख्नु भएको छ। रिपोर्ट हातमा फुलसहितको रिपोर्ट दिएर अब निस्किराख्नु भएको छ उहाँहरू। एकजना यहाँ अगाडि निस्किसक्नुभयो, आइसक्नुभयो भने दुईजनालाई अझै उता अहिले नेगेटिभको रिपोर्ट दिनको लागि त्यहाँ रोकेर राखिएको छ। चिकित्सकको टिम सँगै छ। उता अन्य पनि मौलवी हुनुहुन्छ तीनजना, अब यो दोस्रो आउँदै हुनुहुन्छ भने एकजना त्यहीँ खडा हुनुहुन्छ। के बढ उहाँलाई लैजानको लागि अन्य जमातीहरूका व्यक्तिहरू आउनु भएको छ, जुन पछाडि हामी हेर्न सक्छौँ। अहिले यहाँ सङ्क्रमितबाट निको भएको तीनजना हुनुहुन्छ। हामी लाइन बाई लाइन यहाँ तीनजना हुनुहुन्छ, एकजना चिकित्सकको टोली छ, चिकित्सक हुनुहुन्छ जुन उहाँलाई दिइराख्नु भएको छ, केही सामानहरू दिइराख्नु भएको छ। अब यही तीनजना हुनुहुन्छ। यता गर्न बिचमा जुन हामी एकदम बिचमा हेरिरहेछौँ, अगाडि उहाँ हुनुहुन्छ।
साइड हटिदिनुहोस्, चारजना बाहेक बाँकी साइड हटिदिनुहोस् न।
साथमा युवालाई पनि राखेर चारैजनालाई एकदम एम्बुलेन्सबाट एकजना युवालाई पनि रौतहटका युवालाई पनि ल्याएर अहिले चारैजनालाई एकसाथ राखिएको छ अगाडि, जुन मास्कमा मुख छोपिरहनु भएको छ। अहिले एकदम खुसीका साथ उहाँलाई यो युवा रौतहटका युवा अब गइसकेको अवस्था छ भने तीनजना जुन जमाती हुनुहुन्छ उहाँहरूलाई एम्बुलेन्समा लगिँदैछ।
यहाँ सुरक्षाकर्मीदेखि लिएर सञ्चारकर्मी, चिकित्सकहरूको टोली अब एम्बुलेन्सबाट उहाँले लगिँदैछ। एकदम सबैको अनुहारमा खुसी देखिएको छ। तीनजना मध्ये चारजना मध्ये एकजना युवालाई, रौतहटको युवालाई यहाँबाट लगिसकिएको छ। अब तीनजना यो एम्बुलेन्समा हामी हेरिरहेको यो एम्बुलेन्समा तीनजना जमाती हुनुहुन्छ। उहाँलाई सिद्धार्थको क्वारेन्टाइनमा लगिनेछ र त्यहाँबाट अन्य जमातीहरूसहित सबै यहाँ स्थित यतिमखानाको अगाडि रहेको एउटा भवनमा ल्याएर राखिनेछ। सबै प्रक्रिया पुरा भइसकेर उहाँहरूलाई यहाँबाट पठाइसकेको अवस्था छ। हामी हेर्न सक्छौँ यहाँ।
ओके,
इब्राहिम
उहाँहरूको एज र स्टेट र नाम भनिदिनु न म्याम।
ल, त्यो त
अहिले हामी
बच्चु अन्सारी नेपालको भयो होइन, रौतहटको, बाँकी 3 जना भारतीय।
रौतहटको बच्चु अन्सारी, बाँकी 3 जना भारत। नुर मोहम्मद,
युसुफ,
इब्राहिम र युसुफ।
इब्राहिम,
नुर मोहम्मद, युसुफ र इब्राहिम।
इब्राहिम मात्रै, इब्राहिम मात्रै छ
इब्राहिमै नाम मात्रै छ,
ओके,
उहाँको। त्यो भारतीय कार्डमा पनि इब्राहिम मात्रै छ।
दिल्लीको को हुनुहुन्छ?
हाम्रो मिसु सरले दिनु।
दिल्लीको अरू सबै मेसु सरले दिनुहुन्छ उहाँले के कसो भनेर।
इब्राहिम, युसुफ, नुर मोहम्मद।
दर्शक
अनि बच्चा अन्सारी नेपालको।
बच्चु अन्सारी रौतहटको स्नात नगरपालिका वार्ड नम्बर 8 को बच्चु अन्सारी र भारतीय नागरिक।
अहिले उहाँहरू कहाँ कहाँको हुनुहुन्थ्यो भारतीयहरू?
हजुर,
अहिले उहाँहरूको कहाँ कहाँको हुनुहुन्थ्यो भारतीयहरू?
भारतीयहरूमा उहाँहरू चाहिँ एकजना दिल्लीका र दुईजना उत्तर प्रदेशका हुनुहुन्छ र उहाँहरू झन्डै 2 हप्ताको उपचारपछि आज चाहिँ ठिक भएर यहाँ अस्पतालबाट जाँदै हुनुहुन्छ र उहाँहरूको उमेरमा हिसाबमा एउटा युसुफ चाहिँ झन्डै अलि 55 वर्षका र बाँकी अरू 37 र 44 वर्षका नुर मोहम्मद र इब्राहिम हुनुहुन्छ।
अहिलेको उहाँहरूको अवस्था पूर्ण रूपमा ठिक भइसकेको छ,
हजुर, हामीले PCR test गर्दाखेरि 3 पल्ट नेगेटिभ आएको हो।
3 पटक नेगेटिभ भएको हो। अनि उहाँहरूलाई अहिले के कहाँ राखिनेछ?
यहाँ राष्ट्रिय मुस्लिम आयोगका पदाधिकारीहरूले उहाँलाई बुझ्नु भएको छ, उहाँहरूलाई छुट्टै एउटा घरमा क्वारेन्टाइन गरेर राखिनेछ।
अनि उहाँहरूलाई फेरि कुनै मतलब सर्न सक्ने केही हुन सक्ने अवस्था छ या उहाँहरूबाट अरूजनालाई सर्न सक्ने केही छ?
होइन, उहाँहरू अब टोटल्ली चाहिँ कम्प्लिट रिकभरीमा गइसक्नु भएछ। अब अरूबाट उहाँहरूलाई सम्पर्कमा राख्नु भएन, उहाँबाट अरूलाई केही फरक पर्दैन।
उहाँबाट अरूलाई केही फरक पर्दैन, अरूबाट उहाँहरूलाई फेरि त लाग्न सक्छ, तर सामाजिक दूरी कायम गर्नुपर्छ।
हजुर, निश्चय पनि।
हस् त, धन्यवाद। दर्शकवृन्द, राजीव उहाँले बताइसक्नुभयो जुन 4 जना हुनुहुन्थ्यो उहाँहरूको डिस्चार्ज भइसकेको अवस्था छ। 3जना अहिले यही एम्बुलेन्समा हुनुहुन्छ, जुन जमाती हुनुहुन्थ्यो भारतका 3जना र एकजना रौतहटका हुनुहुन्थ्यो, उहाँ गइसक्नु भएको छ। उहाँले लिएर एम्बुलेन्स एउटा गइसकेको छ भने यहाँ 3जना हुनुहुन्छ। उहाँलाई यहाँबाट क्वारेन्टाइनमा लगेर त्यहाँ अन्य जमातीहरूसहित सबको यहीँ स्थित यतिम खाना अगाडि रहेको क्वारेन्टाइन सेल्फ क्वारेन्टाइन भनौँ घरमा जुन कसैसँग सामाजिक दूरी कायम गरी कसैसँग सम्पर्क नहुने गरी उहाँहरूलाई यही छप्पैयामा राखिने जुन व्यवस्था मिलाएको छ, जसको जिम्मा राष्ट्रिय मुस्लिम आयोगले लिएको छ। राजीव,
हरिशङ्कर, अब उहाँहरूलाई यहाँबाट लाने तयारी भइरहेको यहाँले यो दृश्यबाट पनि देखिन्छ, यो जानकारी पनि यहाँले गराउनु भयो र विशेष गरी अहिले चिकित्सकहरूले अन्य बिरामीहरूको अवस्थाको बारेमा केही भन्नुभयो?
यहाँ हामीले अन्य बिरामीको अवस्थामा पहिलेदेखि नै बुझिरहेका छौँ। अन्य बिरामीहरूको उपचार एकदम नियमित रूपमा भइरहेको छ र स्वास्थ्य अवस्था बिग्रेको अवस्था भने छैन, स्वास्थ्य अवस्था राम्रै छ। अब उहाँहरूको उपचार भइरहेको छ भने आज जुन दुईजना भेट्नु भएको छ पोजिटिभ जुन देखिएको छ दुईजना, जसमध्ये एकजना नगरपालिकाका कर्मचारी सरसफाइ कर्मचारी हुनुहुन्छ भने एकजना यही क्वारेन्टाइनमा बसेका जुन जमातीबाटै हुनुहुन्थ्यो, उहाँहरूलाई दुईजनालाई ल्याएर यही नारायणी अस्पतालमा यसले राखिएको छ। उहाँहरूलाई जुन यहाँको इलाज भइरहेको थियो यहाँ अब त्यही स्थानमा उहाँहरूलाई राखेर उपचार गरिनेछ र त्यस्तो डराइहाल्नु पर्ने चाहिँ अवस्था छैन, स्वास्थ्य अवस्था राम्रै छ। यहाँहरूको पनि स्वास्थ्य अवस्था पहिले जुन बेला पोजिटिभ देखिएको थियो त्यो बेला पनि स्वास्थ्य अवस्था राम्रै नै थियो। अहिले जुन देख्नु भएको छ दुईजना र एकजना उपचारमा हुनुहुन्छ, तीनजनाको अहिले स्वास्थ्य अवस्था राम्रै छ, उपचार भइरहेको छ। आशा गरौँ उहाँहरूको पनि ठिक हुन्छ भनेर हामीलाई चिकित्सकहरूले यहाँका बताइरहेको अवस्था छ। राजीव।
हरिशङ्कर, अब उहाँहरू कति समयमा यहाँबाट लाने तयारी छ? किन यो अहिले अड्किरहेको चाहिँ के हो? किन यति धेरै समय लागिरहेको अहिले?
राजीव, उहाँहरूलाई यो राष्ट्रिय मुस्लिम आयोगको पदाधिकारीहरूको आउनमा अलिक ढिलो भएको कारणले गर्दा अलिकति ढिला भएको हो। तर उहाँहरूलाई अहिले ल्याएर राखिसकेको छ। यहाँ अहिले एम्बुलेन्समा हामी हेरिरहेको छौँ। उहाँहरूलाई पूर्ण रूपले राखिसकेको छ। अब उहाँहरूलाई लगिन्छ क्वारेन्टाइनमा। क्वारेन्टाइनबाट अब उहाँलाई सेल्फ क्वारेन्टाइन भनौँ, घरमा छपैया स्थित घरमा लगिन्छ र लकडाउन खुलेपछि या नेपाल भारतको समन्वय के हुन्छ त्यस पश्चात उहाँहरू आफ्नो जिल्ला जानुहुन्छ। अहिलेको लागि राष्ट्रिय मुस्लिम आयोगले उहाँहरूको रेखदेखको जिम्मा लिएको छ। जुन हाम्रो नेपालको राष्ट्रिय मुस्लिम आयोग छ, मुस्लिम आयोगले उहाँहरूको रेखदेखदेखि लिएर खाना बस्ने सबै जिम्मा लिएको छ र घरको पनि व्यवस्था गरेको छ। उहाँ तीनजनाको लागि मात्रै होइन, अरू पनि जुन क्वारेन्टाइनमा रहेको छ उनीहरूको लागि जसको 2 हप्ताभन्दा बढी क्वारेन्टाइनमा बसेको समय भइसकेको छ र रिपोर्ट भने नेगेटिभ आएको छ, त्यस्ता त्यस्ता जमातीहरू जुन यहाँ घेरिएका छ, रोकेर राखेका छन्, रहेका छन्, त्यस्ता सबैलाई, ती सबै मुस्लिम समुदायका व्यक्तिहरूलाई त्यहीँ यतिमखाना अगाडि रहेको एउटा 3 तले भवन रहेको छ, जुन राष्ट्रिय मुस्लिम आयोगले आफ्नो जिम्मामा लिएको छ, त्यही भवनमा राख्ने तयारी भइरहेको हामीले यहाँका चिकित्सकदेखि लिएर मेडिकल सुपरिन्टेन्डेन्ट जानकारी दिनुभएको छ।
धन्यवाद हरिशङ्कर यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बिरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हुनुहुन्थ्यो र विशेष गरी नारायणी अञ्चल अस्पतालबाट आज 4 जनालाई डिस्चार्ज गरिएको छ, जसमध्ये 3 जना जमातीहरू रहेका छन् जो मस्जिदमा बस्दै आएका थिए भने एकजना रौतहटका एकजना युवा जो सङ्क्रमित देखिएका थिए, 4 जनालाई आज डिस्चार्ज गरिएको छ। यो उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको विशेष गरी आज नारायणी अञ्चल अस्पतालमा जो एकजना महिलाको मृत्यु भयो र विशेष गरी कोरोना सङ्क्रमणको कारणले भएको भन्ने सन्दर्भमा उहाँलाई ब्लड क्यान्सर 3 महिनादेखि भइरहेको र उहाँ उपचार गराइरहेको भन्ने जानकारी पनि थियो र कोरोनाकै कारणले मृत्यु भएको हो कि या क्यान्सरले हो भन्ने कुरा प्रश्न उठिरहँदा यति बेला उहाँको कोरोना सङ्क्रमण नेगेटिभ देखिएको छ र उहाँले क्यान्सरकै कारणले उहाँको मृत्यु भएको हो भनेर चिकित्सकहरूले यति बेला बताएका छन्।